नमस्ते, स्वागत छ यहाँलाई आजको मेरो नयाँ भिडियोमा। आज म अलिक धेरै समयको ग्याप पछि यहाँ उपस्थित भएको छु। विभिन्न प्राविधिक कारणहरूले, कठिनाइहरूले, समस्याहरूले गर्दाखेरि म केही दिन चाहिँ ब्याक रहन बाध्य भएको थिएँ। तर अब फेरि यस युट्युब भिडियोलाई, यस युट्युबलाई कन्टिन्युटी दिने सोचमा म फेरि हाजिर भएको यहाँलाई जानकारी गराउन चाहन्छु। आजको यस नयाँ भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै आशा, विश्वास अनि भरोसा छ यहाँहरूलाई यो भिडियो आज पनि पक्कै पनि मनपर्नेछ। र यहाँ मेरो युट्युब च्यानलमा पहिलोपटक आउनुभएछ भने कृपया सब्सक्राइब बटन क्लिक गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। आज फेरि पनि हामी सपनाकै सिरिजमा चर्चा अनि परिचर्चा गर्नेछौँ। केही सिक्ने अनि सिकाउने प्रयत्न पक्कै पनि गर्नेछौँ। मैले योभन्दा अगाडि पनि सपना सम्बन्धी भिडियोहरू दुई तिनवटा बनाइसकेको छु। त्यो यहाँले मेरो यस युट्युबको प्रोफाइल चेक गरेर त्यसलाई भिजिट गरेर त्यसलाई वाच गर्न सक्नुहुनेछ। एकदमै अत्यन्त महत्त्वपूर्ण टपिकहरूमा राम्रो राम्रो टिप्सहरू यहाँहरूलाई मैले प्रदान गर्ने सकेसम्म प्रयास गरेको छु त्यस भिडियोहरूमा। र आज अझ भास्टी रूपमा, आज अझ गहिराई रूपमा फेरि पनि हामी सपनाकै सिरिजमा चर्चा अनि परिचर्चा गर्नेछौँ। आज हामी फेरि पनि त्यस्ता 5 महत्त्वपूर्ण सपनाहरूको बारेमा चर्चा गर्नेछौँ जसले तपाईँलाई रातारात करोडपति बनाउन एकदमै त्यसले सकारात्मक भूमिका खेल्नेछ। तपाईँलाई यस सपनाले करोडपति बनाउने भन्दा पनि तपाईँ करोडपति हुँदै गर्दाखेरि अथवा तपाईँको आर्थिक अवस्था, सामाजिक अवस्था उठ्दै गर्दाखेरि, विकास हुँदै गर्दाखेरि तपाईँले यस प्रकारको सपनाहरू देख्नुहुनेछ अथवा तपाईँले यस प्रकारको सपनाहरू देखेपछि तपाईँको आर्थिक उन्नति, समृद्धि एकदमै हुँदैछ भन्ने कुरा तपाईँले विश्वास गर्न सक्नुहुनेछ। तपाईँले फेरि सपना देख्नुभयो भन्दैमा मेरो अब प्रतिफल, मेरो विकास भयो, आर्थिक समृद्धि हुने भयो भन्दै गर्दाखेरि तपाईँले आफ्नो कर्म पनि गर्न एकदमै बिर्सनु भएन। तपाईँले सपनाकै भरमा बसेर आफ्नो कर्म गर्न छोड्नुभयो भने तपाईँलाई सपनाले चाहिँ कुनै पनि सपनाले प्रतिफल दिने छैन वा तपाईँको भाग्यले तपाईँलाई साथ दिने छैन। तपाईँले आफ्नो कर्म एकदमै गरिराख्नु एकदमै जरुरी छ। कर्मण्यवाधिकारेस्तु मा फलेषु कदाचन, होइन? आज तपाईँले आफ्नो फलको अपेक्षा नगरिकन आफ्नो कर्म निरन्तर गरिराख्नुहोस्, त्यसले तपाईँले अवश्य उचाइमा पुर्याउनेछ। आउनुहोस्, कतै पनि ढिला नगरिकन आज हामी चर्चा परिचर्चा गरौँ सपनाकै बारेमा। त्यस्ता 5 सपनाहरू जुन सपना तपाईँले देख्नु भएको छ वा देखिराख्नु भएको छ वा देखिसक्नु भएको छ भने विश्वास गर्नुहोस्, अब तपाईँको सकारात्मक दिन आउँदैछन्, अब तपाईँको राम्रा दिन आउँदैछन्, अब तपाईँको समस्याहरू टर्दैछन्, अब तपाईँको समस्या समाधान हुँदैछ अथवा तपाईँको समस्या सकिँदैछ, घट्दैछ, तपाईँको राम्रा दिन आउँदैछन्, तपाईँका सकारात्मक दिन आउँदैछन्, तपाईँका सुखका दिन आउँदैछन्, होइन? त्यस्ता के हुन् त 5 सपना जुन देख्दाखेरि तपाईँको चाहिँ आर्थिक रूपमा सम्पन्न हुँदै गरेको आभास तपाईँलाई मिल्नेछ अथवा आर्थिक रूपमा तपाईँ सम्पन्न भइरहेको तपाईँलाई भन्न सकिन्छ, बुझ्न सकिन्छ। यसभन्दा अगाडि पनि मैले सपनाको बारेमा तपाईँलाई बताइसकेको छु, मैले अघि नै भनिसकेँ, होइन? अझ त्यसमा अझ पनि भास्टी रूपमा गएर केही चर्चा परिचय गर्नेछौँ। सबैभन्दा फर्स्ट लिस्टमा छ तपाईँले आफ्नो बहुमूल्य गरगहनाहरू सपनामा देख्नु, बहुमूल्य गरगहनाहरूको चाहिँ गोदाम देख्नु वा सोरुम देख्नु, होइन, ज्वेलरी सप देख्नु वा एकदमै धेरै चाहिँ बहुमूल्य गरगहना भएको ठाउँहरू देख्नु, त्यसलाई पहिरिरहेको, त्यसलाई आफूले ग्रहण गरेको देख्नुभयो भने यो तपाईँको बेस्ट अफ the best सपनाहरू मध्येमा पर्दछ। तपाईँले बहुमूल्य गहनाको सोरुम, गोडाउन, होइन, वा कारखाना वा तपाईँले कतै राख्नुभएको, स्टक गरेको देख्नुभयो भने यसले तपाईँको चाहिँ एकदमै राम्रो दिन आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ, होइन? बहुमूल्य गहनाहरू भनेको सौभाग्यको प्रतीक हो। तपाईँको सौभाग्य अब वृद्धि भएको छ, तपाईँ सौभाग्यशाली बनिराख्नु भएको छ भन्ने यसले प्रतिबिम्बित गर्दछ। अब दोस्रो बेस्ट सपना भनेको मन्दिरमा आफूले पूजा गरिरहेको देख्नु, होइन? यो तपाईँलाई मैले यो टपिक्स यो अब अघिल्लो भिडियोमा भनिसकेको छु, तर फेरि रिपिट गर्न चाहन्छु। आजको सपनाको सिरिजमा पनि टप 10, टप सेकेन्डमा आउन सफल भएको छ यो सपनाको सिरिजमा, होइन? तपाईँले मन्दिरमा पूजा गरिराख्नु भएको देख्नु भएको छ, आफूले पूजा गर्दै गर्दै देखिराख्नु भएको छ भने यो पनि तपाईँलाई अति उत्तम साबित हुनेछ भविष्यमा गएर, जसले तपाईँले आर्थिक रूपमा, सामाजिक रूपमा एकदमै सकारात्मक भूमिका अवश्य पनि खेल्नेछ। यस सपनाले तपाईँको दिनहरू शुभ आउँदैछन् भन्ने यसले आकलन गर्न सकिन्छ, होइन? तपाईँले चाहिँ मन्दिरमा पूजा गर्दै गरेको देख्नुभयो भने तपाईँले चाहिँ भगवान्ले चाहिँ चढाउँदै गरेको कुनै फलफुल चढाउँदै गरेको आफूले पूजा गर्दै गर्दै देख्नुभयो भने पनि तपाईँले आफूले एकदमै राम्रो सपना साबित हुनसक्छ भनेर आकलन अनि विश्वास गर्न सकिन्छ। तेस्रोमा छ तपाईँले आफ्नो सपनामा चाहिँ आफ्नो पुरानो घर देख्नुभयो अथवा तपाईँ पुरानो घरको मालिक आफूलाई देख्नुभएको छ भने पनि यो पनि तपाईँको लागि एकदमै राम्रो सपना साबित हुन्छ भविष्यमा गएर। तपाईँले सपनामा पुरानो घर देख्नुभयो, आफ्नो घर पुरानो आफ्नो घर देख्नुभयो वा कुनै पनि पुरानो घरको आफूलाई मालिक तपाईँले सपनामा देख्नुभयो भने यसले तपाईँलाई पनि एकदमै राम्रो प्रतिफल पक्कै पनि प्रदान गर्नेछ।
पुरानो घर तपाईँको स्थायित्वताको प्रतीक हो, जसले तपाईँलाई चाहिँ एकदमै सकारात्मक भूमिका निर्वाह गर्न यसले सघाउ पुर्याउनेछ, हैन। तपाईँ सपनामा पुरानो घर या पुरानो घरको मालिक आफूलाई देख्नुभयो भने यो पनि तपाईँलाई बेस्ट सपना साबित हुन सक्नेछ। अब सपनाको सिरिजमा फोर्थ नम्बरमा, चौथो नम्बरमा छ तपाईँले आफूलाई कुनै पनि उच्च ओहदामा देख्नु अथवा उच्च पदमा देख्नु, हैन। कुनै पनि ठुलो कम्पनीको फ्याक्ट्रीको मालिकको रूपमा, ओनरको रूपमा आफूलाई सपनामा देख्नु पनि एकदमै शुभ सङ्केतको रूपमा मान्न सकिन्छ। यसले पनि तपाईँको जीवनमा एकदम सकारात्मक अवस्थाहरू आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ। तपाईँ एकदमै ठुलो फ्याक्ट्रीको ओनर, होइन, मालिक वा तपाईँ चाहिँ एकदम उच्च ओहदामा, एकदम उच्च पदमा आसीन तपाईँ सपनामा देख्नुभयो आफूलाई भने यसले पनि तपाईँको दिन शुभ आइरहेको छ, राम्रो आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ। र लास्टमा छ, सपनाको सिरिजमा लास्टमा छ, जुन सपना देख्दाखेरि तपाईँको एकदमै शुभ दिन आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ। यसले तपाईँलाई आर्थिक रूपमा समृद्धि, सामाजिक रूपमा वृद्धि, तपाईँको मान सम्मान यसले आइरहेको छ, तपाईँको दिनमा अब आइरहेको छ भन्ने, नजिक आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ। र त्यस्तो सपनाको लिस्टमा फिफ्थ नम्बरमा, पाँचौँ नम्बरमा छ तपाईँलाई सपनामा कसैले सम्मान गरिरहेको देख्नु। तपाईँलाई कसैले सम्मान गरिरहेको छ, तपाईँलाई कसैले एकदम प्रशंसा गरिरहेको छ, तपाईँलाई कसैले एकदमै चाहिँ तपाईँलाई सम्मान, मान सम्मान दिइरहेको छ, तपाईँलाई कसैले बधाई दिइरहेको सपनामा हो, तपाईँलाई कसैले बधाई दिइरहेको देख्नुभयो, सम्मान गरिरहेको देख्नुभयो, तपाईँलाई चाहिँ एकदमै चाहिँ खदा उडाइरहेको भनौँ, सम्मान गरिरहेको देख्नुभयो, बधाई दिइरहेको देख्नुभयो भने पनि तपाईँको आगामी दिनहरू एकदम शुभ आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ। तपाईँको दिन राम्रो आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ। तपाईँलाई यसले भविष्यमा तपाईँको दिन एकदम शुभ सङ्केत आइरहेको छ भन्ने बुझ्न सकिन्छ। मैले फेरि पनि रिपिट गर्न चाहन्छु। फर्स्टमा छ सुन चाँदी वा गरगहनाको, बहुमूल्य गरगहनाको सोरुम मुढा अनुहारमा देख्नु। दोस्रोमा छ आफूले कुनै पनि मन्दिरमा भगवानको पूजा अर्चना गरिरहेको देख्नु। तेस्रोमा छ आफ्नो पुरानो घर वा पुरानो घरको मालिकको रूपमा आफूलाई सपनामा देख्नु। चौथोमा छ आफूलाई उच्च ओहदामा, आफूलाई उच्च पदमा देख्नु, आफूलाई ठुलो चाहिँ राम्रो ठुलो फ्याक्ट्रीको ओनरको रूपमा देख्नु अथवा तपाईँ उच्च ओहदामा भएको सपनाले पनि तपाईँलाई राम्रो प्रतिफल प्रदान गर्नेछ। पाँचौँमा छ आफूलाई कसैले सम्मान गर्दै गरेको देख्दा पनि तपाईँको जीवनमा राम्रो समय आइरहेको छ, तपाईँको जीवन एकदमै सम्मानित रूपमा आइरहेको छ भन्ने आकलन गर्न सकिन्छ। मैले फेरि पनि अघि अनुरोध गरेँ, निवेदन गरेँ, सपना राम्रो देख्दैमा अब मेरो दिन आयो भनेर तपाईँले मस्तसँग बस्नुभयो, चुपचापसँग बस्नुभयो भने तपाईँलाई सपनाले राम्रो प्रतिफल दिन सक्दैन। तपाईँले आफ्नो कर्म गर्न छोड्नुहुन्न, तपाईँले सत्कर्मतिर लागिरहनु पर्दछ। सपना त एक माध्यम मात्रै हो, तर तपाईँले आफ्नो कर्म गर्न छोड्नुभयो भने तपाईँले कुनै पनि सफलता प्राप्त गर्न सक्नुहुन्न। हस्, आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया आफ्नो व्यक्त गर्नलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि यहाँलाई आजको भिडियो राम्रो लाग्यो भने, यहाँलाई उपयुक्त लाग्यो भने कृपया भिडियो सेयर गरेर सबैको सामु पुर्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी भिडियोमा यस्तै नयाँ नयाँ प्रसङ्ग, रोचक प्रसङ्ग र आश लाग्दा चाख लाग्दा प्रसङ्ग लिएर उपस्थित हुने बाचा गर्दै आजको यस छोटो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद। यहाँको दिन शुभ रहोस्।